बुझ्नुहुन्छ तपाईँले?
सामान्यभन्दा असामान्य रूपमा अलिकति
एक्ज्याक्टली तपाईँको एउटा हुनुपर्ने होइन, आफ्नो कुनै पनि एउटा चाहिँ नि जुन बोटमा हुनुपर्ने सामान्य अवस्था भन्दा तपाईँ फरक देखियो भने हामी रोग भन्छौँ होइन।
पर्ने गुणभन्दा फरक भयो।
तपाईँ हामीमा पनि हामी पनि त अब अलिकति असजिलो, अलिकति कमजोरी अवस्था भइरहेको अवस्थामा, अशक्त भएको अवस्थामा हामीले आफै पनि साथीभाइहरूलाई पनि के भयो, त्यो सन्चो छैन क्या हो भन्ने जस्तै बोट बिरुवाले पनि त्यस्तै त्यही अनुसार देखाउँछ, आफ्नो अलिक असामान्य अवस्था देखाउँछ, त्यसलाई चाहिँ रोग भन्ने गर्छ। रोग हुनको लागि रोग भनेपछि यो तिनवटा कुरा चाहिँ आवश्यक पर्छ। एउटा चाहिँ तपाईँको चाहिँ एउटा बाली हुनु पऱ्यो, एउटा जीवाणु हुनु पऱ्यो, एउटा चाहिँ नि रोग अनुकूल वातावरण हुनु पऱ्यो। भनेको मतलब के हो भने कुनै पनि रोग अब हामी बालीसँग हामी चाहिँ कुरा गर्दैछौँ, बालीसँग कुरा गर्दाखेरि बाली चाहिँ हुनै पऱ्यो। बाली पनि कस्तो खालको हुनु पऱ्यो भने रोग सहन नसक्ने, रोग सहन नसक्ने खालको होइन, अलिकति कमजोर खालको फेरि बाली हुनु, बाली भएको खण्डमा र अनि त्यो रोग जसले गराउँछ, रोग गराउने जीवाणु पनि चाहियो, जीवाणु त्यहाँ उपस्थित हुनु पर्यो र त्यो जीवाणुले त्यो बोटमा आक्रमण गर्ने वातावरण हुनु पर्यो। यो तिनवटा भएको खण्डमा मात्र हामी रोग लागेको हुन्छ, नभए रोग लाग्दैन। यो तिनवटा भयो। अब कहिले कहिले रोगको जीवाणु पनि छ, बोट बिरुवा पनि छ, तर वातावरणले साथ दिएन भने त्यहाँ रोग लाग्दैन। एउटा मात्र मिसिङ भयो भने रोग लाग्दैन भन्ने कुरा हो। भनेपछि कुनै पनि हाम्रो खेतबारीमा रोगको जीवाणु छ भन्दैमा रोग लाग्नै पर्छ भन्ने छैन। त्यो चाहिँ नि यही कुराले हामीले चाहिँ नि मनन गरेर हामीले चाहिँ रोगको व्यवस्थापन पनि यही तिनवटा कुराले ध्यान दिनुपर्छ। व्यवस्थापन गर्नु परेको खण्डमा पनि यही तिनवटाले ध्यान दिनुपर्छ भन्ने कुरा हो। अलि अगाडि बढ्ने भनेपछि यही अहिलेको यही हो, ट्राइबल बनाएको छु होइन। यो सिम्पल तपाईँहरूलाई यो बुझ्नु बनाएको, यसलाई चाहिँ रोगको त्रिकोण भन्छ। यो तिनवटा चिज मिलेपछि त्यो पोइन्टर त छैन क्या हामीसँग, पोइन्टर छैन, यो तिनवटा चिज मिलेपछि हुन्छ भन्ने कुरा हो। र यसले चाहिँ समय, एउटा समय टाइम कहिले रोग लाग्छ त बोट बिरुवामा, त्यसमा भर पर्छ। त्यसले गर्दाखेरि तपाईँले व्यवस्थापन गर्ने पनि त्यही अनुसार चाहिँ तपाईँले आफूले चाहिँ निर्णय गर्नुपर्ने हुन्छ कि यदि बोटको सुरुवातदेखि नै तपाईँले प्लान्टिङ गरेको, पहिले बोट रोपेको पहिले सुरुदेखि नै तपाईँले रोगले आक्रमण गर्यो भने त्यो बेला हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। तर कहिलेकाहीँ के हुन्छ, रोग देखा पर्यो तर हामीले चाहिँ बाली टिप्ने अवस्थामा पुगेको अवस्था छ भने पनि हामीले त्यो बेला चाहिँ रोगको उपचारमा हामीले गर्ने कि नगर्ने भन्ने कुरामा पनि अलिक त्यो कुरा पनि हामीले चाहिँ निर्णय गर्ने बेला चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यो भनेको सबैले जति अगाडि रोगले आक्रमण गर्छ त्यति बढी नोक्सान हुन्छ, जति ढिलो हुन्छ त्यति नोक्सान कम हुन्छ। र हामीले चाहिँ रोगको उपचार नगरिकन पनि आफूले बाली टिप्दाखेरि त्यसले गर्दाखेरि जुन रोगको उपचार गर्ने विधि प्रयोग गर्दाखेरि जुन वातावरणमा हानि हुने, पैसाको हानि, आर्थिक रूपमा धेरै कुरामा हानि, त्यसले चाहिँ नोक्सान गर्ने कुराहरूलाई ध्यान दिएर पनि हामी निर्णय गर्नुपर्ने हुन्छ। त्यसले गर्दा समयलाई पनि ध्यान दिनुपर्छ भन्ने कुरा हो। अलि अगाडि अब यो रोग भन्ने बित्तिकै हाम्रो चाहिँ के हुन्छ भने दुई किसिमको रोग हुन्छ। एउटा चाहिँ नि तपाईँले अब कहिलेकाहीँ अब कुनै पनि लक्षण असामान्य अवस्था भन्ने बित्तिकै तपाईँको रोगले मात्र हुन्छ भन्ने छैन, अरू विभिन्न बाली वातावरणको कारणले गर्दा पनि हुन्छ। यसलाई चाहिँ एउटा कस्तो भने जैविक र निर्जीव भनेर भनेका छन्। भनेको मतलब के भने कुनै पनि एउटा जीवले गर्दा हुने भयो भने हामीले रोग भन्छौँ, र जीवको कारण बाहेक अरू कारणले गर्दा हुन्छ भने पनि हामी के भन्छौँ भने त्यसलाई पनि रोगै भन्छौँ, किनभने असामान्य अवस्थामा गयो भने त्यो भन्छौँ। तर हामी चाहिँ आज चाहिँ जीवको बारेमा मात्रै कुरा गर्छौँ। जीव भनेको मुख्यतया धेरै थुप्रै जीवहरू छन् जसले बोट बिरुवा रोग निम्त्याउँछ। त्यो भनेको बढी मात्रामा हुने भनेको ढुसी, त्यसलाई फङ्गस भन्ने गर्छौँ, साकाणु भन्छ, ब्याक्टेरिया भन्छौँ, विषाणु भाइरस छ, जुका छ, नेमाटोड छ, अर्को चाहिँ पारासाइट प्लान्टहरू, विभिन्न यस्ता प्लान्टहरू पनि पाइन्छन्, त्यसले गर्दा नोक्सान गर्छ भन्ने कुरा हो। ती बाहेक हाम्रो हुन सक्ने अरू भनेको के हो भने खाद्य तत्त्वको कमी, जुन तपाईँको स्वास्थ्यको क्लास भइसकेछ भनेपछि तपाईँले त्यहाँ पनि धेरै कुराहरू आइसकेको हुनुपर्छ। अरू विभिन्न अरू कारणहरूले वातावरणको जुन अरू विभिन्न अर्को चाहिँ जुन तापक्रमदेखि लिएर पानीको यति विभिन्न यता सुक्खा हुने होइन, बढी पानी हुने, यस्ता विभिन्न कारणहरू, यी कारणले गर्दाखेरि हाम्रो चाहिँ नि यस्ता असामान्य अवस्थाहरू देखा पर्छ, जसलाई हामी रोग भन्ने गर्छौँ। अगाडि जाउँ त। अब यो रोग हामीले अघि भनेको ढुसी भनेर ब्याक्टेरिया, फङ्गस, ब्याक्टेरिया, नेमाटोडको कुराहरू गर्दाखेरि त्यो कारण कहाँबाट सर्छ त भनेपछि यो थुप्रै चिजबाट सर्छ। यो सर्ने भनेको तपाईँको माटोबाट पनि सरेको हुन्छ, कोही बिउबाट सरेको हुन्छ, कोही हावाबाट, कोही पानीबाट, कोही हामी आफैमा अब बोट बिरुवाको हेर्ने क्रममा अब जीवहरू भनौँ मानिसदेखि लगायत अरू पनि चिजमा एउटा रोगको बोट छोएपछि अर्को बोटमा हामी छुँदाखेरि पनि त्यो आफै हामी थाहा नपाइकन सर्ने गर्छन्। यस्ता विभिन्न कारणहरू यो माध्यमहरू हो। अनि यस्ता यो चाहिँ यही माध्यमले गर्दाखेरि रोग सर्छ। अब यो तपाईँले यतिसम्म खास भन्नु यही कुराहरूलाई नै मनन गरेर हामीले व्यवस्थापन पनि हामीले कुराहरू गर्छौँ। अगाडि अब यो रोग भन्ने बित्तिकै दुईवटा कुरा हो। एउटा रोगको तपाईँको असामान्य अवस्था देख्ने बित्तिकै रोग भनेपछि के हुन्छ त भने पानी धेरै बेसी भयो ओइलाउँछ, पानी सुक्खा भयो ओइलाउँछ, नेमाटोड भन्नु तपाईँले भन्नुभयो जुकाले असर गरेछ ओइलाउँछ, ढुसीले गर्दा ओइलाउँछ, ब्याक्टेरियाले गर्दा ओइलाउँछ, विभिन्न कारणहरू हुनसक्छ जसले गर्दा ओइलाउँछ।
घाम धेरै सो जरा किराले खायो भने ओइलाउँछ, जरा किराले खाएको छ भने ओइलाउने।
हजुर, जरा किराले खायो ओइलाउँछ भनेको मतलब के भने कुनै पनि जरामा आक्रमण भयो भने जरामा केही चिज, जरामा अलिकति त्यहाँको वातावरण अलिकति अनुकूल भएन भने प्रतिकूल अवस्थामा चाहिँ त्यो ओइलाउने भयो। त्यो ओइलाउने चिजले गर्दाखेरि यही हो भनेर हामी भन्न गाह्रो हुन्छ, त्यसको लागि हामीले परीक्षण गर्नुपर्ने हुन्छ। तर अब जस्तै त कुनै पनि पातमा तपाईँले अब पातको नभएर न जुकाकै कुरा गरौँ, जुका पात यो जरामा जुका लाग्यो, गाँठो बनायो, त्यो चिन्ह हो कि त्यो हामीले हेर्ने बित्तिकै भन्छौँ यो जुका लाग्यो भन्न सक्छौँ। कुनै पनि अब सिन्दुरे रोगहरू हुनसक्छ, पातमा सिन्दुरे रोगहरू हुनसक्छ, त्यो सिन्दुरी देखियो भने हामी के भन्छ यो चाहिँ सिन्दुरे रोग लाग्यो भनेर भन्छौँ। कुनै अब पाउडर मिल्ड्यु भने खरानी रोगहरू हुन्छ, पाउडर जस्तै हुन्छ, त्यो कस्तो ढुसी हो कि त्यो